हस्तान्तरणको 26 का दिन सम्पन्न भएको 14औं कार्यकारिणी समितिको चुनावमा निर्वाचित भएका पदाधिकारीहरूको सूचीसहित यस समितिको कार्यकाल फरवरी 2026 देखि फरवरी 2029 सम्म रहने घोषणाका साथ यो परिपत्र जारी गरिन्छ।
14औं कार्यकारिणी समितिका सम्पूर्ण पदाधिकारीहरूलाई स्वागत जनाउँदै म 14औं कार्यकारिणी समितिका अध्यक्ष महोदय श्री हरि ढुङ्गेल सरलाई यहाँ मञ्चमा उपस्थित भइदिन आग्रह। यसरी नै उपाध्यक्षद्वय आदरणीय श्री निलम न्यौपानेज्यू,
हजुर, यता हेर्नुहोस्।
महासचिव आदरणीय श्री भीमरावजीलाई मञ्चमा निम्त्याउँदछु।
दुःखको समयमा हुनुहुन्छ भनेर म यो कला लाउँदिनँ, हातमा।
यसरी नै कोषाध्यक्ष आदरणीय श्री जीएस सुब्बाजीलाई निम्त्याउँदै यहाँ निम्त्याउँदैछु। नवनिर्वाचित हाम्रो प्रचार अनि
यता हेर्नुहोस्, अगाडि हेरिदिनुहोस्।
13औं कार्यकारिणी समितिको अध्यक्ष अनि पुनः 14औं कार्यकारिणी समितिमा पनि पुनः निर्वाचित हुनुभएको, अध्यक्ष पदमा निर्वाचित हुनुभएको अध्यक्ष श्री हरि ढुङ्गेलज्यू।
अगाडि हेरिदिनुहोस् सबैजना।
अध्यक्ष श्री हरि ढुङ्गेल, उपाध्यक्ष श्री निलम न्यौपाने, श्रीमती रत्नलक्ष्मी सुब्बा, महासचिव भीम रावत, कोषाध्यक्ष श्री जीएस सुब्बा, सचिव साहित्य एवं पुस्तकालय श्री तुलसी घिमिरे कश्यप, सचिव कला एवं संस्कृति श्री गणेश ढुङ्गेल, सचिव प्रशासन एवं विधि सुश्री लुइस विष्ट, सचिव प्रचार एवं प्रसार श्री हेमराज अधिकारी, कार्यकारिणी सदस्य श्री खुसेन तिमसिना तागासी, श्री प्रेम नर्बु शेर्पा, विष्णु न्यौपाने चुनाव आयुक्त नेसाप, विमल काफ्ले चुनाव आयुक्त नेसाप, पारसमणि दंगाल मुख्य चुनाव आयुक्त नेसाप।
नेपाली साहित्य परिषद् सिक्किम कार्यभार हस्तान्तरण। सन् 1981 सालमा स्थापित 88 भोल्युम नम्बर 1 मिति।
देख्यो,
यता अगाडि हेरिदिनुहोस्।
यो त रिफ्लेक्टर जस्तो भयो नि त।
हुन्छ।
हामी त क्यामेरामा मात्रै उयो भएछौँ नि त।
साहित्य परिषदको 14औं कार्यकारिणी समितिको गठन भएको छ। हामीले प्रमाणपत्र पाएका छौँ र आज जति पनि पुराना पुस्तकहरू थिए, जति पनि त्यो कुराहरू सबै हस्तान्तरण भएका छ र अब हामी आजदेखि अब एक्टिभली हामीले 14औं कार्यकारिणीको अब काम सुरु गर्नुपर्नेछ है। र 13औं कार्यकारिणीका जति पनि हामीसँग 14औं कार्यकारिणीमा आउनु भएन, उहाँले एकदमै धेरै मेहनत गरेर 13औं कार्यकारिणी समितिमा काम गर्नुभएको थियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै पहिला सुरु म सुरु गर्छु हाम्रो मुख्य चुनाव आयुक्तबाट।
वातावरण हामीले यहाँ सिर्जना गरौँ। त्यसको निम्ति एकजनाले मात्र, हामी कार्यकारी समितिले मात्र कोसिस गरेर हुँदैन, सबैले कोसिस गर्नुपर्छ। जति पनि यहाँ यसपालि चुनावमा खडा हुनु भएन, उहाँहरूको पछिल्लो समयमा ठुलो योगदान छ। यहाँहरूले त्यति नै हामीसँगै जोडिनु भएको छ। कार्य समितिमा हुनुहुन्न तर पनि भए जस्तै गरेर जुन उत्साहका साथ यहाँहरूले सहयोग र साथ दिनुभएको थियो, त्यो निरन्तरता यहाँहरूको हुनेछ। हामी कार्यकारी समितिका हौँ भनेर हामी त्यो एउटा बार राख्न चाहँदैनौँ।
अनि उपाध्यक्ष निलम न्यौपानेज्यू आएर हुनुहुन्छ।
तपाईँ हामी सबै वास्तवमा एउटै आजीवन सदस्यहरू हौँ।
पहिला
केही 3 वर्षको निम्ति कसैलाई केही जिम्मेवारी मात्रै थपिएको छ, थोपिएको छ र यो जिम्मेवारी हामीलाई सदस्यहरूले दिएका छन् र हामी युवा पुस्ताहरूलाई जोडौँ, युवाहरूलाई साहित्यप्रति यहाँ कार्यशालाहरू गरेर युवा पुस्तालाई अगाडि बढाउँ। हिजो मात्र खामदोङबाट प्रकाश सुवेदी खामदोङेले चाहिँ एउटा भन्नुहुँदै थियो कि तपाईँहरूले तत्काल यो आइडेन्टिटी कार्ड चाहिँ बनाइदिनुहोस् न।